रोशनी शाहीको वक्तव्य, महरा सर निर्दोष, प्रहरीले मलाई बन्धक बनायो। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी भनिएका संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले प्रहरीले आफूलाई बन्धक बनाएर महरा विरुद्ध उजुरी दिन लगाएको आरोप लगाएकी छिन्। उनले शुक्रबार बिहान हस्तलिखित प्रेस विज्ञप्ति जारी गरेर महरा निर्दोष रहेको भनी आफूले असोज 15मा प्रहरीमा दिएको निवेदन नै आधिकारिक भएको बताएकी छिन्। उनले आफूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्न खोजेको तर प्रहरीले रोकेको बताएकी छिन्। उनले आफ्नो स्वास्थ्य अवस्थाको फाइदा लिँदै पत्रकार जबरजस्ती कोठामा आएर अन्तर्वार्ता लिएको र आफ्नो अनुमति बिना प्रसारण गरेको आरोप समेत लगाएकी छिन्। उनले आफ्नो अनुमति बिना अन्तर्वार्ता सार्वजनिक भएको भन्दै साइबर क्राइम अन्तर्गत मुद्दा हाल्ने चेतावनी समेत दिएकी छिन्। हेर्नुहोस् उनको वक्तव्य र उनले असोज 15 गते प्रहरीमा दिएको निवेदन।